यो महिना साउनको महिना हो, श्रावण मास पनि भनिन्छ। यो महिना विशेष गरेर शिवजीको पवित्र महिना भनेर पनि भनिन्छ। विभिन्न स्थानहरूबाट भक्तजनहरू शिवलिङ्गमा पानी चढाउन हेतु जलाभिषेक गर्नको निम्ति धामहरूमा जाने गर्छ। आज म तपाईहरूलाई एउटा यस्तै धामको विषयमा जानकारी गराउन गइरहेको छु। सम्भवतः यो धामको विषयमा तपाईँले सुनिसक्नु भएको पनि होला, तपाईँ पुगिसक्नु भएको पनि होला भने कतिजनाले यस धामको विषयमा सुन्नु भएको छैन होला या सुनि मात्र रहनु भएको छ। आज म तपाईँलाई पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार, म महेश्वर प्रधान। यतिखेर तपाईँ कुटुमल कला हेरेर बसिरहनु भएको छ। कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत पर्ने छोटा फागुमा एउटा प्राचीन धाम छ। यो पूर्ण प्राकृतिक धाम हो, यो मानव निर्मित होइन। आजभन्दा 40-45 वर्ष अगाडि सानो बगानको छेउमा एउटा खोला, सानो खोल्सा बग्ने गर्थ्यो। त्यो खोल्साकै समीपमा कसैले त्यहाँनिर ठुलो चट्टान फुटेर त्यहाँनिर शिवलिङ्ग भएको थाहा पाएपछि त्यही कुरा एक कान दुई कान हुँदै गाउँमा फिजिन पुग्यो। त्यसपछि वरपर छरछिमेक यत्रतत्रका मानिसहरू आएर हेर्न थाले, साँच्चै ठुलो चट्टान फुटेर त्यसको बिचबाट एउटा शिवलिङ्ग उत्पन्न भएको छ। सो धामलाई गुप्तेश्वर धाम भनेर उतिखेरै नामकरण पनि गरियो। गुप्त प्रकारले उजागर भएको हुनाले नै गुप्तेश्वर, गुप्त जो ईश्वर, गुप्तेश्वर धाम भनेर पनि भनिन थाल्यो। गुप्तेश्वर धाम गोरुबथान सोमबारे बजार पुग्नभन्दा अगावै पानडाँडा भन्ने एउटा जग्गा रहेको छ। पानडाँडादेखि तपाईँ गोरुबथान सरकारी महाविद्यालय जाने बाटोमाबाट गएपछि करिब 3-4 मिनट हिँडेर पछि गोरुबथान सरकारी महाविद्यालय पुग्नुहुन्छ। त्यसैको समिपमा गुप्तेश्वर धाम विराट रूपमा निर्माण भएको छ। आजभन्दा 30-40 वर्ष, 40-45 वर्ष अगाडि भनौँ, जानकारहरूको बुढापाकाहरूको अनुसारमा 40-45 वर्ष अगाडि जब यो धामको उजागर भयो, त्यस पछाडि वरपरका छोटा फागु, मिसिमिल, आले बस्ती, आलेटु, सोमबारे बजार, मालबस्ती, मायालु बस्तीका भक्तजनहरू बिस्तारै बिस्तारै त्यहाँ जान थाले, शिवलिङ्गमा जलाभिषेक गर्न थाले। त्यहाँ उनीहरूले एक प्रकारको शक्तिको भक्तले अनुभव गर्न थाले। त्यस पछाडि भक्तहरूको सरसहयोगमा एउटा सानो छहारी लगाएर सानो धामको निर्माण भयो। त्यसै धाममाबाट सुरु भयो गुप्तेश्वर धाम। आज सोही धाम कुनै भक्तजनहरूको सरसहयोगमा, आर्थिक सहयोगमा, शारीरिक श्रमको हिसाबमा एउटा विराट धाम बनिएको छ र त्यस धामलाई अहिले घरि गुप्तेश्वर सेवा समितिले यस धामलाई सञ्चालन पनि गरिरहेको छ। अहिले विराट रूपमा देखिन्छ। प्रत्येक वर्षको श्रावण महिनामा विभिन्न ठाउँहरूबाट गुप्तेश्वर धाममा भक्तजनहरू आउँछन्, जलाभिषेक गर्छन् र आफ्नो मनोकामनाहरू, धेरैको मनोकामनाहरू पूर्ण भएको कुराहरू पनि उहाँहरूले सुनाउनुहुन्छ। त्यो आफ्नो आस्था र विश्वासमाथि भर पर्ने गर्छ। तर यो तपाईँलाई जनाउन चाहन्छु, यो एकदमै प्राकृतिक धाम हो। तपाईँ देख्न सक्नुहुनेछ, ठुलो चट्टान छ मुनिपट्टि। त्यो चट्टान पट्ट फुटेर त्यसको बिचबाट एउटा शिवलिङ्ग उत्पन्न भएको छ र त्यहाँनिर वर्षेनी पूजा गर्ने गरिन्छ। र तपाईँहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने तपाईँहरू पनि आउनुहोस्, एकपल्ट गुप्तेश्वर बाबा धामको दर्शन गर्नुहोस् अनि अनुभव गर्नुहोस्। त्यहाँभित्र बसेर जब तपाईँ ईश्वरको प्रार्थना गर्नुहुन्छ, ईश्वरलाई सम्झनुहुन्छ, एउटा अलौकिक शक्तिको तपाईँ अनुभव गर्नुहुन्छ। त्यो कस्तो हुन्छ यहाँ हामी वर्णन गर्न सक्दैनौँ, हामी यहाँ शब्दमा बयान गर्न सक्दैनौँ। त्यो केवल अनुभव गर्न सक्छौँ, एउटा आभास मात्रै पाउन सक्छौँ, जुन आभास तपाईँले पनि अवश्य पाउनुहुनेछ। त्यस्तो सत्य रहेको एउटा धाम छ। त्यो धाममा तपाईँ आउन सक्नुहुनेछ। यदि आउन चाहनुहुन्छ भने तपाईँहरूले गोरुबथान कहाँबाट आउनु भइरहेको छ, गोरुबथान जाने लाभा जाने बाटोबाट गोरुबथान आउनुहोस् र गोरुबथान बजार आइपुग्न अगावै पानडाँडा भन्ने जग्गा रहेको छ। त्यहाँनिर उत्रिएपछि त्यहाँ ससाना दुई चारवटा दोकानहरू रहेको छ, त्यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ एउटा बोर्ड पनि लगाइएको छ। त्यसपछि तपाईँ सोझै गोरुबथान सरकारी महाविद्यालयपट्टि जानुहोस् र 4-5 मिनट हिँडिसक्नु भएपछि तपाईँ गोरुबथान सरकारी महाविद्यालय पुग्नुहुन्छ। त्यसैको नजिकमा नै गुप्तेश्वर धाम रहेको छ। त्यहाँनिर तपाईँहरूले आएर आफ्नो महादेवको दैविक दर्शन, यो बाहिरी चक्षुले दर्शन गर्न सकिन्न, तर दैविक दर्शन गर्न सक्नुहुनेछ, जलाभिषेक गर्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँले आफ्नो प्रार्थनाहरू राख्न सक्नुहुनेछ। धन्यवाद।